हारेर जाँदैछन्, जितेर होइन युवा प्रदेश हारेर जाँदैछन्, सारा सपना जिउँदै मारेर जाँदैछन्। भगवान बाहेक कोही छैन ख्याल राख्ने यहाँ, भगवान बाहेक कोही छैन ख्याल राख्ने यहाँ, आफ्नै बाआमालाई अलपत्र पारेर जाँदैछन्। जननी जन्मभूमि स्वर्गादपि गरिएसी थाहा छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी थाहा छ, व्यवस्थामा स्वदेशको माया मारेर जाँदैछन्। वर्षौंदेखि बिहेको दिन कुरी बसेकी प्रेमिकालाई, वर्षौंदेखि बिहेको दिन कुरी बसेकी प्रेमिकालाई आज पनि फेरि बिहेको दिन सारेर जाँदैछ। मातृभाषा बोल्न पाइँदैन रे आमा, मातृभाषा बोल्न पाइँदैन रे आमा, विदेशीकै छाङछुङ भाषा छाडेर जाँदैछन्। जन्मभूमि छोड्दा को होला र खुसी, जन्मभूमि छोड्दा को होला र खुसी, बरबर्ती आँसु धारा झारेर जाँदैछन्। जितेर होइन युवा प्रदेश हारेर।
चिल्लो कार किन्छु होला, एक दिन म चिल्लो कार किन्छु होला, हिरा जडित महँगो हार किन्छु होला। जिन्दगीमा कुनै कसर रहने छैनन् बाँकी, जिन्दगीमा कुनै कसर रहने छैनन् बाँकी, आमाको लागि सिङ्गो संसार किन्छु होला।
भौतारिँदै हाम्रो जिन्दगीको फुल है, भौतारिँदै खुब सुगन्ध खोजिन्छ पुरा जिन्दगी, भौतारिँदै खुब सुगन्ध खोजिन्छ पुरा जिन्दगी, देखिँदैन कस्तुरी नाभिमै राखिन्छ पुरा जिन्दगी। भौतारिँदै खुब सुगन्ध खोजिन्छ पुरा जिन्दगी, देखिँदैन कस्तुरी नाभिमै राखिन्छ पुरा जिन्दगी। दुःख बुझ्ने श्रीमती र त्याग बुझ्ने श्रीमान होस्, दुःख बुझ्ने श्रीमती र त्याग बुझ्ने श्रीमान होस्, अनि पो सुख र खुसीले भरिन्छ पुरा जिन्दगी, अनि पो सुख र खुसीले भरिन्छ पुरा जिन्दगी। गन्तव्य सही रोज्नु, गन्तव्य सही रोज्नु, यात्रा पनि अविस्मरणीय होस्, गन्तव्य सही रोज्नु, यात्रा पनि अविस्मरणीय होस्, नत्र त बिच बाटोमै अल्मलिन्छ पुरा जिन्दगी, नत्र त बिच बाटोमै अल्मलिन्छ पुरा जिन्दगी। केही त गरेरै मर्न पर्छ, केही त गरेरै मर्न पर्छ, पटक पटक सोच्ने गरौँ, केही त गरेरै मर्न पर्छ, पटक पटक सोच्ने गरौँ, त्यसपछि बाँचे जसरी बाँचिन्छ पुरा जिन्दगी, त्यसपछि बाँचे जसरी बाँचिन्छ पुरा जिन्दगी। कठै साथी, कठै साथी सबै ज्ञान भए झैँ फुर्ती लगाउँदै हिँड्छौ, कठै साथी धेरै ज्ञान भए झैँ फुर्ती लगाउँछौ, सुन त सिकेर कहाँ सकिन्छ पुरा जिन्दगी, सिकेर कहाँ सकिन्छ पुरा जिन्दगी। जीवन सरलाई अन्तिम अब यसपछि
सक्ने है त, एकदम यो निराशा लागि आयो क्या, आक्रोश आयो जस्तो लाग्यो।
आज दिनभरि सबैको आफ्नो आफ्नो राख्ने अनि सुन्ने है।
म भनिहाल्छु। म चाहिँ अलिकति प्रेमिलो रुवाई सुनाउँछु ल, रुवाई पनि सानो थाहा छ तपाईँहरूलाई, सानो के हुन्छ। निलो आकाश, निलो आकाश शिरमाथि जुनभित्र भेटे उनलाई, निलो आकाश शिरमाथि जुनभित्र भेटे उनलाई, सातै सुरा सङ्गीतको धुनभित्र भेटे उनलाई। बेलै यस्तो हो कि खै फक्रिएको जवानी यो, बेलै यस्तो हो कि खै फक्रिएको जवानी यो, हात काटी खोजिए रे खुनभित्र भेटे उनलाई।
सबैजना साइलेन्ट भएर सुनिदिनु है। अब एक कवितालाई चाहिँ हामीले प्रेम प्रेमिका सम्बन्धी पनि उल्था गर्नु मिल्छ, तर चाहिँ मेरो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड सम्झेर भन्दैछु है। मान्नुहोस् यो मेरो अभिनय मेरो बोयफ्रेन्ड हो। एक दिनका लागि तिम्रा याद नआओस् भनेर मैले के के गरिनँ, एक दिनका लागि तिम्रो याद नआओस् भनेर मैले के के गरिनँ। झ्यालमा सिसा राखेँ, भेन्टिलेसनमा ग्रिल हालेँ, ढोकामा दुईवटा चुकुल लगाएँ, त्यसमाथि पनि पर्दा लगाएँ, गेटमा दुईवटा कुकुर राखेँ, गेट पनि बन्द गरेँ, घरका वरिपरि काँटे तार लगाइदिएँ, तर सब विफल भयो। सब बन्द हुँदा हुँदै तिम्रा यादहरू खै कताबाट छिरेर आयो आयो। अब एउटा मात्र चिज बन्द गर्न बाँकी छ, त्यो हो तिम्रो नाममा एक दिन सास फेर्न बन्द गर्छु, अनि हेरौँ कताबाट आउँदो रहेछ तिम्रा ती बकमफुसे याद, मेरो प्यारो अभिनय।
हामीले कार्यक्रम छोटो बनाउने भन्दा भन्दै लामो भयो।
हार्दिक अनुरोध गर्दछु, कृपया आफ्नो।
हो त्यही जन्मिए बुद्ध भृकुटी अनि कहिल्यै नझुक्ने गोर्खाली। म गर्व गर्छु आफू नेपाली भई चिनिनुमा, मेरो देश स्वर्ग झैँ संसारमा अरू त छ कहाँ। सरी, हो मिस्टेक भयो होइन, किनकि हामीले सिक्ने क्रममै छौँ होइन। बहुजाति, बहुभाषी र बहुसंस्कारमा हुर्किएका हामी आज सबै थोक त्यागेर एउटै रङ्गमञ्चमा रङ्गिनका लागि हामी आएका छौँ। म त्यस्तो भाषण पनि गर्न त्यस्तो जान्दिनँ होइन। मैले सरल रूपमा भन्दाखेरि हामी नयाँ साथीहरूले होइन तपाईँहरूको निम्ति आज होइन अब स्वागत कहिले होला होला भन्दा भन्दै आज हामी बिदाई नै सुरुमै गरिदिउँ भन्ने सोचले चाहिँ हामीले राख्यौँ होइन। सरहरूसँग सल्लाह गरेको आपसमा कम्पिटिसन हुन्छ, यो कम्पिटिसन 26औँ र 25औँको भयो।